संयुक्त अरब इमिरेट्स युएईमा थप दुई नेपालीमा कोरोना भाइरसको संक्रमण भेटिएको छ। युएईको स्वास्थ्य मन्त्रालयले मंगलबार गरेको पत्रकार सम्मेलनमा जम्मा 53 जना कामदारलाई कोरोना भाइरसको संक्रमण भेटिएको जनाएको छ। यसअघि 6 नेपाली कामदारमा कोरोना भाइरसको संक्रमित भेटिएका थिए। मंगलबार अन्य 2 जना संक्रमित भेटिएसँगै युएईमा कोरोनाका संक्रमित नेपालीको संख्या 8 पुगेको छ। कोरोना संक्रमित 53 विदेशी कामदारमध्ये 31 जना भारतीय, 8 जना नेपाली र बाँकी अन्य मुलुकका कामदार रहेको बताइएको छ। युएईमा कोरोना भाइरसका संक्रमितको संख्या जम्मा 664 पुगेको छ। संक्रमित सबैको उपचार युएई सरकारले गर्ने पत्रकार सम्मेलनमा जनाइएको छ। कोरोना भाइरसका कारण युएईमा 6 जनाले ज्यान गुमाइसकेका छन्। त्यसैगरी पशुपतिमा हरेक साँझ हुने आरतीमा पनि लकडाउनको प्रभाव परेको छ। अरू बेला आरतीमा भक्तजनहरूको भिड लाग्ने गर्दथ्यो, तर अहिले आरती चलिरहे पनि भक्तजनहरूको न्यून उपस्थिति छ। साधारणतया आरती पूजामा पुजारी सहित 12 जना सांस्कृतिक टोली हुने गरेकोमा अहिले हरेक दिन 3 जनाले आलोपालो पूजा गरिरहेको आरती सेवा समितिका कोषाध्यक्ष नारायण पौडेलले बताए। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन भन्दै सरकारले 25 फागुन मध्यरातसम्म लकडाउन जारी गरेको छ। धन्यवाद। अन्य जानकारीको लागि युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद। संयुक्त अरब इमिरेट्स।